हाम्रा आदरणीय नेता रवि लामिछानेज्यूमाथि जुन किसिमको दुराशयपूर्ण तरिकाले अनुसन्धान भइरहेको छ त्यसको विरोधमा आज हामी त्यो पहाडको कुना कुनाबाट यो तराईमा आएका छौँ। के को लागि भन्दा हाम्रा आदरणीय नेतामाथि राज्यले दुराशयपूर्ण व्यवहार गरेर अनुसन्धानको जुन प्रक्रिया लम्बाइरहेको छ, उहाँलाई हिरासतमा राख्ने नियतका साथ जुन कार्य भइरहेको छ त्यसको घोर विरोध र भर्त्सनाको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित भएका साथीहरूमध्ये हामीले देखिरहेका छौँ 50% भन्दा माथि साथीहरू कपाल फुलेका साथीहरू हुनुहुन्छ। के उहाँलाई त्यो कपाल फुलेको साथीहरूको जुन आराम गर्नुपर्ने समयलाई पनि उहाँहरूले त्यसलाई त्यत्तिकै राखेर यो यहाँ न्यायको लडाइँको लागि यहाँ उपस्थित हुनुभएको छ। त्यो अत्यन्त गौरव गर्ने विषय छ हामीले, किनभने एकजना जो यो देशको लागि म गर्छु भनेर जुन अगाडि बढ्नुभएको छ उहाँलाई नउम्रिँदै निमोठ्ने तरिकाले जुन राज्य सत्ता लागेको छ, नेपालको कानुनमा, नेपालका प्रचलित संविधानहरूमा, नेपालका प्रचलित अन्य कानुनहरूमा सबैलाई एउटै कानुन लाग्छ। त्यो सूर्य थापाजीले घोषणा गर्नुभएको प्रतिवेदनमा त्यहाँ रवि लामिछानेजीको मात्रै नाम उल्लेख छैन, अरू सत्ताधारी नेताहरूको पनि नाम उल्लेख छ। के तिनीहरू कठघरामा आउनु नपर्ने? के उहाँहरूलाई यो कानुन कारण लागू नहुने? यस्तो गैर जिम्मेवारपूर्ण कुराहरू, कामहरू जब राज्यले गर्छ, उहाँहरूले के बिर्सिरहनु भएको छ भने अहिले त उहाँ रूपन्देहीमा मात्रै आउनुभएको छ। हामी त उहाँलाई यो राज्यलाई भन्न चाहन्छौँ, उहाँलाई गुल्मी पनि लगिदेऊ, अर्घाखाँची पनि लगिदेऊ, पाल्पा पनि लगिदेऊ, जुन जुन ठाउँमा तिमीहरू लैजान्छौ त्यो ठाउँमा तिमी रित्तो घैँटो भएर बस्नेछौ। त्यो ठाउँमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू आगामी 84को चुनावमा ती सबै उम्मेदवारहरूले तपाईँलाई धुलो चटाएर पठाउनेछन्। हामी त भन्न चाहन्छौँ यो रूपन्देहीमा मात्रै होइन, तिमी अरू ठाउँहरूमा पनि लैजाऊ, तिमीहरूले गर्न सक्ने त्यति मात्रै हो। त्यसकारण यी सबै यो जुन उपस्थिति छ, यो साथीहरूको यस्तो यो प्रतिकूल मौसमका बावजुद पनि हामी यहाँ उपस्थित भएका छौँ। यो केवल यो हामी उपस्थितिको लागि मात्रै भएका छैनौँ, यो एउटा हाम्रो भोलिको आशा जुन नउम्रिँदै निमोठ्ने प्रयास राज्यले गरिरहेको छ, त्यसमा हाम्रो कदापि त्यो राज्यप्रति हाम्रो सदैव खबरदारी रहनेछ। हामी कुना कुनाबाट खबरदारी गर्नेछौँ। नेपाल प्रहरीलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँले सिकेको अनुसन्धान प्रक्रिया एसियाको यदि पहिलो हो भने तपाईँले के सिक्नु भएको छ त्यो अनुसारको अनुसन्धान गर्नुहोस्। होइन कसैलाई जस्केलाबाट दफा ल्याएर, कसैलाई दैलोबाट दफा ल्याएर, कसैलाई झ्यालको कुना कुनाबाट दफा ल्याएर यो दफाले हुन्छ कि ऊ दफाले हुन्छ कि यताको प्रक्रियाले हुन्छ कि उताको प्रक्रियाले गर्नुभयो भने तपाईँको साख एसियामा पहिलो होइन, तपाईँको साख एसियामा अन्तिम हुनेछ। र त्यो फेरि तपाईँलाई एसियामा पहिलो बनाउनलाई हामी 84मा फेरि पूर्ण बहुमत सहितको सरकार आएपछि फेरि तपाईँलाई पहिलो बनाउन मात्रै हाम्रो ध्यान केन्द्रित हुनेछ। हाम्रो समस्त प्रक्रिया तपाईँलाई फेरि पहिलो बनाउनमा लाग्नेछ। त्यसकारण आफ्नो साख कुनै पनि हालतमा नगुमाउनुहोस्। अब प्रभाव र दबावबाट तपाईँले अनुसन्धान नगर्नुहोस्, प्रभाव र दबावबाट मुक्त भएर अनुसन्धान गर्नुहोस्। रवि लामिछानेजी माथि तपाईँले कुनै पनि भेटाउनुहुन्न, तपाईँले जतिवटा दफा लाए पनि भेटाउनुहुन्न। उहाँ निर्दोष हुनुहुन्छ, हामी निर्दोष, उहाँ निर्दोष हुनुहुन्छ भनेर लड्दैछौँ। सहकारीको तपाईँले बहाना मात्रै बनाउनु भएको छ। सहकारीको यदि साँच्चीकै पीडितको विषयमा अनुसन्धान गर्नुभएको भए अहिले तपाईँले 50 अर्ब फिर्ता गरिसक्नुहुन्थ्यो। तपाईँले 1 रुपियाँ फिर्ता गर्न सक्नुभएको छैन, केही गर्नुभएको छैन। तपाईँको उद्देश्य केवल रवि लामिछानेजीलाई सडाउने सिद्ध्याउने छ, ताकि उहाँलाई सडाउन सकियो भने हामी फेरि लुट्न पाइन्छ, फेरि पहिलाको जस्तै गर्न पाइन्छ भन्ने होला। त्यो कदापि हुने छैन। अब यो देशमा केवल घन्टी बाहेक अरू हुने छैन, यो याद राख्नु होला भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। जय घन्टी।
धन्यवाद।